फेरि छोराछोरी उसैले जन्मायो भने त्यही सिकाउँछ, सत्यम वद बाबु। भनाइको मतलब तैँले मलाई सत्य बोल, भले म तँलाई झुटो बोल्छु। हरेक बाउ आमाले यही व्यवहार गर्दै आए, अपवाद छोडेर। छोराछोरीलाई महान काम गर्नेलाई उपदेश दिने, आफूले तुच्छ काम गरेर बाँच्ने। Can you imagine it? छोराछोरी ठुलो मान्छे होस् तिमी भनेर आशीर्वाद दिने, आफू चाहिँ सबभन्दा घटिया काम गरेर बाँच्ने। अनि छोराछोरी ठुलो हुने प्रेरणा कहाँबाट पाउने उसले? Can you imagine it? त्यसैले यो कुरालाई बुझ्नु कि ज्ञान प्राप्त हुन साथ त्यसलाई व्यवहारमा ल्याऊ कि होइन, अझै चाहिँ ताकत छैन, युधिष्ठिर बन यार, कम्तीमा युधिष्ठिर बन। 15 दिन उसले लेट गरे, सत्यम वद मात्रै बुझ्नु। मूर्ख बन्ने आँट, can you imagine it for a while? साहस हेर्नुहोस् त त्यहाँ, युधिष्ठिर त मूर्खै रहे नि 15 दिनसम्म त, सबै हाँसे, अझै हाँसे। जब युधिष्ठिरले कुरा खोले सबै कुवा कुवा रोयो होला नि त्यहाँ, मनमा नै त रोए नै। त्यसैले प्रिय बन्धु, मेरो विनम्र निवेदन छ, यदि प्रश्न जन्मिँदैन भने क्लास छोडेर जानु, के पाल्न गर्नु। किनकि तपाईँले यसरी धोका दिनुभयो भने बिस्तारै शङ्कै शङ्का उब्जिन्छ, त्यही शङ्काबाट तपाईँलाई बेफाइदा गर्छ र मलाई पनि बेफाइदा गर्छ, हामी सबैलाई बेफाइदा गर्छ, राष्ट्रलाई, विश्वलाई, मानव जातिलाई, हाम्रो युगलाई बेफाइदा गर्छ। यो कुरा याद राख्नुहोस्, मानव जातिको सृष्टिको इतिहासमा सबभन्दा कान्छो प्राणी भनेको मान्छे हो। फेरि पनि याद राख्नुहोस्, सृष्टिको इतिहासमा सबभन्दा कान्छो प्राणी मान्छे हो, सबभन्दा पछि धरतीमा आएका मान्छे हुन्। र गजबको कुरा, मान्छे सबभन्दा पछि आएर नै सबभन्दा बढी बुद्धिमान भएको, किनकि अरू सबैले गरेका गल्तीबाट सिक्न सके उनीहरूले, उनीहरूभन्दा पहिला आएका प्राणीहरूका गल्तीबाट सिक्न सके। त्यसकारण यो धरतीमा सबभन्दा पछाडि आएका मान्छे सबभन्दा कान्छा कान्छी प्राणी मान्छे हुन् र त उनीहरू सबभन्दा बढी बुद्धिमान छन्। र मान्छेको त्यो 40 लाख वर्षको इतिहासलाई जोड्ने हो भने सबभन्दा कान्छा प्राणी पनि फेरि हामी नै हौँ, मान्छे बीचको सबभन्दा कान्छा। Can you imagine it? सबै प्राणी बीचको सबभन्दा कान्छा कान्छी मान्छे, र ती मान्छे बीचको पनि खरबौं खरब मान्छेमा सबभन्दा पछिल्ला ब्याच हामी होइनौँ यो धरतीमा। त्यसकारण हामी जति बुद्धिमान, हामी जति शक्तिशाली मान्छे त कोही पनि छैन यो धरतीमा, हुनै सक्दैन। आफूलाई धोका दिने काम बन्द गर। तिमी जति शक्तिशाली यो धरतीमा कोही छैनौ। तिमी किन कमजोर भयो? किनकि तिमी जिन्दगीभर आफूलाई धोका दिएर बाँचिरह्यौ। नत्र भने तिम्रो मस्तिष्क यो धरतीको सबभन्दा लेटेस्ट कम्प्युटर, सबभन्दा पछिल्लो कम्प्युटर हो। इतिहासभरिका सबै ज्ञान तिम्रो खोपडीमा छ, तर तिमी आफूलाई धोका दिन्छौ। कम्प्युटर बन्द गरेर टाइपराइटरको काम लिँदैछौ, ट्याक्टु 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 चलाउँदैछौ। Can you imagine it? यदि ज्ञान यहाँको कानमा ठोकियो र त्यो ज्ञानलाई यहाँले व्यवहारमा उतार्न सक्नु भएन भने प्रश्न गर्नुहोस्, अझ प्रश्न गर्नुहोस्, अझ प्रश्न गर्नुहोस्। होइन, प्रश्न पनि नगर्ने, व्यवहारमा पनि नउतार्ने हो भने रेडियो बन्द गर्नुहोस्। किनकि हामी धोका दिनु र लिनुको लागि यो प्रवचन सञ्चालन भइरहेको होइन। हामी एउटा आत्मक्रान्तिमा छौँ, मनोक्रान्तिमा। अबको क्रान्ति मनको क्रान्ति हुनुपर्छ। त्यसकारण पुनः याद राख्नु, गीताको यो 34औं श्लोक, तिमी सेवा गरेर विनम्र हुँदै भावद्वारा प्रश्न गरेर, प्रश्नमा पनि भावद्वारा, त्यो जथाभावी प्रश्न गरेर होइन, प्रश्नको लागि प्रश्न गरेर होइन, सिरियस भएर साँच्चै मैले यो ज्ञानबाट आफूलाई बदल्नुपर्छ, यसबाट मैले नयाँ जिन्दगी पाउनुपर्छ, म नयाँ युधिष्ठिरको रूपमा प्रस्तुत हुनुपर्छ, यही भाव राखे। त्यही भनेको तिमीले जानेका सम्पूर्ण कुरालाई, श्रुतमय प्रज्ञाको रूपमा आएका कुरालाई व्यवहारमा सिधै लग्न सक्छौ, लग, खुल्ला छ तिमीलाई। सक्दैनौ भने प्रश्न गरिहालौ, भावपूर्ण प्रश्न, सिरियस भएर। तबसम्म प्रश्न गर, तबसम्म प्रश्न गर, तबसम्म प्रश्न गर जबसम्म यो व्यवहारमा आउँदैन। नत्र भने सुन्नु बेकार छ, एक आपसको धोका हो। जसरी चाहिँ एकले अर्कोलाई बिहे गरेर लोग्नेले स्वास्नीलाई, स्वास्नीले लोग्नेलाई धोका दिई बाँचेका हुन्छौँ मान्छेहरू।
खालि सुखको नाउँमा बेइमानी, एकले अर्कोलाई शोषण गर्नु बाहेक केही गरिरहेका हुँदैनन्। त्यसकारण जर्ज बर्नार्ड शाहले ठोकेरे भने पत्नी भनेको प्राइभेट कारसँग तुलना गरे उनले, वेश्या भनेको ट्याक्सीसँग तुलना गरे र भने वेश्या र प्राइभेट कारमा पुरुषहरूले गर्ने व्यवहार त्यही हो। वेश्या भनेको को त भन्नाले उनीहरू ट्याक्सी हुन्, अनि पत्नी भनेको को त? तिनीहरू प्राइभेट कार हुन्, किनकि प्राइभेट कार भनेको मालिकको निजी हुन्छ, ट्याक्सी जसले पनि चढ्छ। त्यस्तै श्रीमतीलाई गर्ने व्यवहार पुरुषहरूले प्राइभेट कार भन्दा बेसी केही पनि गर्दैन। Can you imagine it? र बर्नार्ड शाहका यी तीता कुराहरूले नै युरोपमा नारी मुक्तिका ज्वाला दन्किएका हुन्, किनकि यथार्थ यही हो। त्यसकारण ज्ञानलाई जहिले पनि प्रश्न गरेर आफ्नो बनाऊ। याद राख्नु, उपदेश दिने काम गुरुको हो, आचार्यको हो, शिक्षकको हो, तर त्यसलाई पचाउने काम शिक्षकको होइन, त्यो तिम्रो हो, तिम्रो। गुरुले बोल्यो अब कुरा सक्यो होइन, अब त सुरुवात भयो, कुरा बल्ल सुरु भयो। यदि मैले प्रश्न गर्न जानिन सकिनँ भने त्यो ज्ञानको कुनै अर्थ रहँदैन, त्यो अज्ञान भन्दा खतरनाक हुन्छ। माल पाएर केही पनि फरक पर्दैन, चाल पाउनु सबभन्दा ठुलो कुरा हो र चाल भनेको ज्ञान हो। हामी मालको पछि पछि लाग्छौँ। स्वास्नी फेर्नेहरूले त्यही गर्छन्, लोग्ने फेर्नेहरूले त्यही गर्छन्, प्रेमी प्रेमिका फेर्नेहरूले त्यही गर्छन्। एउटा टिप्छ फाल्छ, अर्को टिप्छ फाल्छ, अर्को, किनकि उनलाई ज्ञानै छैन। माल पाएर के गर्ने? चाल पाएको भए यस्तो हुँदैन। फेरि चाल पाएको भए त के हुन्थ्यो थाहा छ? Even a single rose can be your garden. Can you imagine it? यार त्यही सिङ्गल रोजको कलमी गरेर रोप्नुहोस् त ठाउँ ठाउँमा, अब गार्डन भएन, यो सालमा हुँदैन, अर्को सालमा हुन्छ। A single rose can be your garden यदि जान्ने हो भने। त्यसैले हामी मूर्खहरू जहिले पनि कि पैसाको पछि लागेर धुमधाम, पैसो पनि वस्तु हो, कि पदको पछि लागेर धुमधाम, कि शिक्षाको पछि लागेर धुमधाम, ज्ञानको पछि लागेनौँ क्या हामी। खालि वस्तुको पछि, खालि अवस्थाको पछि। जति पछि लागे पनि दुःख हुन्छ हुन्छ, किनकि अन्धोले हात्ती छामेर हात्ती देखिने त कुरा भएन। खोल आँखा अनि बल्ल गएर चिनिन्छ हात्ती। आँखा बन्द राख्ने अनि हात्तीको छामछुम गरेर त जवाफ जहिले पनि गल्ती हुन्छ। जिन्दगी हामी त्यस्तै गर्दैछौँ। सबै अन्धा हुन्, सबैसँग वस्तु छ। एउटासँग के वस्तु? सुँड छ, सुँड। अर्कोले के भन्छ? हात्ती भनेको त सर्प जस्तो हुन्छ। अर्को अन्धोले के भन्छ? पुच्छर समाते, ए हात्ती भनेको कहाँ, तेरो विचारै मिल्दैन मसँग, तेरो कुरै अर्कै। अब त कहाँ चाहिँ कुचो जस्तो छ हात्ती भने, अब त सर्प जस्तो भन्छन् बा। क्या मूर्ख, त अन्धो कि म अन्धो? हुन त हामी दुवै अन्धो, तर तेरो बुद्धिले त तै अन्धो होस् भने एक अर्कोलाई श्रापिरहेका हुन्छौँ हामीहरू। अनि फेरि खुट्टा समाउने मान्छेलाई पीडा छ फेरि। क्या यार, यी दुई अन्धाको बीचमा कुरा हेर्नुहोस् त, यी मूर्खहरू, एउटाले कुचो रे, अर्कोले सर्पले। यहाँ बाकायदा हात्ती भनेको पिलर जस्तो, खम्बा जस्तो हुन्छ। अनि त्यो पिठ्यौमा चाहिँ छाम्ने, पेटमा छाम्नेले के भन्छ, ल हेर्नु त मूर्खै मूर्खको माझमा बसेर क्या यार, क्या बोर। एक से एक मूर्ख छन् दुनियाँमा। कसैले सर्प रे, कसैले कुचो रे, कसैले खम्बा रे, ल यो त भित्तो जस्तो छ हात्ती, भित्तो भित्तो भन्छ। अब त्यो पेटमा छाम्ने मान्छेले भेट्टो भेट। यार जानेन भने जिन्दगी यस्तै हो। एउटाले एउटा भन्छ, अर्कोले होइन मेरो विचारमा, आह मेरो विचारमा, आह मेरो विचार, आह गरेर एकले अर्को कुरा काटेर वाद विवाद गर्दै बस्छन् बा। यसो किन भएको? प्रश्न नगर, होइन त? जस्तै मैले सुँड समातेँ, सुँड समात्न साथ सर्प जस्तो त लाग्छ मलाई, तर सर्प जस्तो लाग्दैमा यो सर्पै हो कि होइन भनेर प्रश्न गर्नु पर्दैन, मैले आफै जवाब दिएर बस्ने। हामी जम्मै यो ज्ञान सुन्छन्, आफ्नो हिसाबले व्याख्या गरेर बस्छन्। काल करे सो आज कर, आज करे सो अब, बहुरी पल में प्रलय होए करोगे कब भनेर बाउले छोरालाई कबीरदासजीको उपदेश दिँदै थिए।
सुनाउँदै थिए, हेर बाबु, भोलि गर्ने काम आजै गर्नुपर्छ, आज गर्ने काम अहिले गर्नुपर्छ र प्रलय एकै क्षणमा जान सक्छ, फेरि गर्ने कहिले? बुवा त्यसो भए भोलि सत्यनारायण पूजाको लागि ल्याएको केरा आजै खाउन त भन्छ त। यार यदि प्रश्न गरेन भने अर्थ यस्तो निस्कन्छ। हेर्नुहोस् है, कबीरदासजीको अर्थ भोलिको केरा आजै खाउँ। प्रश्न गरेन भने अर्थ त बडो गजब गजब निस्कन्छ। यही कुरालाई एउटा अफिसमा साह्रै अल्छी अल्छी स्टाफ भएको कारणले गर्दा मालिकले, प्राइभेट अफिस थियो, मालिकले यो स्टाफहरू साह्रै अल्छी भयो भनेर काल करे सो आज कर, आज करे सो अब, पलमै प्रलय होए बहुरी करोगे रे कब लेखेर राखे। अब त अलिकति चेत खुल्ला, त्यसपछि काम छिटो छिटो होला। भोलिपल्टै बिहानै फोन आयो। फोन के आयो त भन्नाले, साहुजी बोर्ड टाँगेदेखि त कुरा बर्बाद, क्यासियरले पैसा लिएर भागे। अनि त्यो रिसेप्सनिस्टलाई चाहिँ त्यो अर्को तपाईँको एकाउन्टेन्टले भगाए, सबै गोलमाल। अनि अरू स्टाफहरू के गर्दैछन्? हडतालमा छन्। ले अनि यो सबै के भएको त भन्नाले तपाईँको बोर्डको करामत भन्छ। अब काल करै सो आज कर, सबैले यही यही कुरा गर्ने भनेर मनमा लगाइराखेका थिए, तपाईँको बोर्ड आउन साथ भोलि गर्ने कुरा आजै गर भनेर ठोकिहाल्यो। यार यहाँ त बर्बाद। हेर्नुहोस् है, कबीरदासजीको अर्थको अनर्थ भयो। किन भएको? प्रश्न नगरेर। त्यसकारण प्रश्न नगरिकन वन मान्छे नबन्नुहोस्। प्रश्न गरे मात्रै तपाईँ मान्छे, नत्र वन मान्छे। किनकि वन मान्छेले प्रश्न गरेको देख्नु भएको छ? मलाई यो खोरमा किन ल्याएको गर्दैन। मान्छे जन्मनुको लागि प्रश्न गर्ने ताकत चाहिन्छ, यो कुरा बुझ्नुहोस्। मान्छे र पशुमा यही फरक छ। पशुलाई झ्याम झ्याम कुटे पनि प्रश्न गर्दैन, बरु टोक्छ। त्यसकारण यो धरतीमा मरेका मुर्दा र प्रश्न नगर्ने मुर्दा, दुई किसिमका मुर्दा हुन्छन्। प्रश्न गरेन भने मर्नु र बाँच्नु के फरक भयो भन्नुहोस् त? किनकि मुर्दाले प्रश्न गर्दैन, जलाए पनि ठिकै छ, गाडे पनि ठिकै छ, टुक्रा टुक्रा गरेर पार्सीहरूले जस्तै खुवाउने चलन छ कि टुक्रा टुक्रा गरेर चराहरूलाई खुवाइदिन्छन्, तर प्रश्न गर्दैन मुर्दाले, मलाई किन काटे भन्दैन। याद राख्नुहोस्, तपाईँमा प्रश्न झऱ्यो भने तपाईँको जन्मै भएको छैन या तपाईँ मरिसक्नु, you are dead. किनकि प्रश्न नगर्ने मान्छेले मुक्ति त परै जाओस्, कुरै बुझ्दैन, कुरो त बुझ्छ, उल्टो उल्टो बुझ्छ। त्यो कबीरदासजीको त्यो लाइन काल करै सो आज कर्मा किन त्यस्तो अनर्थ भएको? त्यही प्रश्न नगरेर होइन, यो किन भनेको, के सन्दर्भमा भनेको, कसलाई भनेको, यसको अर्थ के हो, कबीरको माइने के हो, कि कबीरको माइने त्यही होला कि पैसा लिएर भाग, त्यो रिसेप्सनिस्टलाई उडाएर लग, त्यस्तो होला। तर प्रश्न गरेन भने त अर्थ त सिधा सिधा त्यही आउँछ। त्यसकारण कुरो यदि तपाईँले प्रवचनमा मैले जे भने त्यही मात्रै सुन्नुभयो भने मेरो कुरा बुझ्नुहुन्न, आफ्नै कुरा बुझ्नुहुन्छ, किनकि तपाईँ प्रश्न गर्नुहुन्न। खतरा के तरा खतरा कहाँ हुन्छ? जब प्रश्न गरिँदैन श्रोताले कहिल्यै पनि वक्ताको कुरा बुझ्दैन, सुन्दै सुन्दैन, उसले आफ्नै कुरा सुनिरहेको हुन्छ भित्र, ए यो भनेको माने यो होला। त्यो बुद्धकालीन प्रसङ्गलाई फेरि जोड्न चाहन्छु म। बुद्धले जहिले पनि बेलुकाको प्रवचनपछि के भन्नु गर्नुहुन्थ्यो भने, लौ अब रातको आफ्नो काम गरेर सुत्न जाऊ भन्थे। एक दिन बुद्धको प्रवचनमा वेश्या थिए, ए रातको अन्तिम काम गरेर ठिक छ, वेश्यालय पुगे। अब बुद्धले के वेश्यालय जाऊ भनेको उसलाई? चोर पनि थिए, ए रातको अन्तिम, हेर बुद्धले पनि चाहिँ चोरी गर्न त कहाँ मनाइ गर्ने, उनी चोरी गर्न गए। यार अन्तिम काम माने के? सबैको आफ्नो काम छ अन्तिम काम। भिक्षुको लागि अन्तिम काम माने ध्यान गरेर सुत, तर वेश्याको लागि त अन्तिम काम त्यो होइन, एउटा चोरको लागि, एउटा ठगको लागि त्यो त होइन। किन यस्तो भयो त? प्रश्न गरेको भए हुन्थ्यो। गुरुदेव भगवान अन्तिम काम भन्नुभयो, म त चोर हुँ, के चोरी गर्नु हो भनेर भनेको भए के हुन्थ्यो? होइन बाबु, चोरी होइन। वेश्याले अन्तिम काम भनेको के? यो घृणित वेश्यावृत्ति मैले गर्नु भन्नुभयो हो? होइन।
छोरी जवाफ क्लियर हुन्थे। टक्क लाएर ठुटुनो तानेर बसेछ। मान्छे हो कि मुर्दाको अगाडि बसिरहेकै थाहा हुँदैन प्रश्न गरेन भने। फेरि प्रश्न नगरेर पालना गर्ने भए त त्यो प्रश्न पनि आउँदैन, फेरि ए बुझिगयो रहेछ भन्ने कुरा हुन्छ, पालना पनि नहुने। Can you imagine? त्यसकारण हामीले कुनै पनि कुरो जब सुनिन्छ कसैबाट, त्यो सुनेको कुरा आफ्नो कहिले पनि हुँदैन। यो कुरा याद राख्नुहोस्। चाहे तपाईँले बुद्धलाई सुन्नुहोस्, कृष्णलाई सुन्नुहोस्, मोहम्मदलाई सुन्नुहोस्, जिजसलाई सुन्नुहोस्, लियोनार्डो दा भिन्चीलाई सुन्नुहोस्, कार्ल मार्क्सलाई सुन्नुहोस्, कसैलाई सुन्नुहोस्, त्यो सुनेको कुरा आफ्नो हुँदैन। सुनेको कुरा बुझिँदैन। सुनेको कुरा बुझ्नको लागि प्रश्न गर्नुपर्छ। प्रश्न गरेपछि अनि जुन जुन कुरा सुनिएको हो त्यसको व्याख्या बल्ल बुझिन्छ। नत्र भने सुनिएको कुरा वक्ताबाट कुरा आउँछ, व्याख्या आफ्नै थप्छ। त्यही होइन त, गोलमाल हुने त्यही होइन त। अघिको प्रसङ्ग जस्तै वक्ताले एउटा कुरा भनिरहेको हुन्छ, श्रोताले अर्कै बुझिरहेको हुन्छ। ऊ त्यो केरा खाएको प्रसङ्ग, काल करै सो आज कर, केरा चाहियो उसलाई, पैसा लिएर जानु पर्यो उसलाई, तरुनी उडाएर जानु पर्यो उसलाई, वेश्यालय जानु पर्यो उसलाई, चोरी गर्न जानु पर्यो उसलाई। यी जम्मै जमात किन यस्ता दुर्घटना घटेको? सुनेरै घटेको हो नि, नसुनेर घटेको हो यो दुर्घटना। सुन्दा सुन्दै बेइमानी भएको हो नि। त्यसकारण सुन्ने मान्छे जति बेइमान कोही पनि हुँदैन, किनकि अर्थ उसैले लगाउँछ आफ्नो। Can you imagine it? मूल कुरा त प्रश्न गर्नु हो। If you cannot put a question, cannot raise a question, cannot shoot the question, you are deceiving to speaker. वक्तालाई धोका दिँदै हुनुहुन्छ, त्यो अर्थ लाग्छ। 34औं श्लोकलाई फेरि मनन गरौँ। तिमी सेवा गरेर विनम्र हुँदै भावद्वारा प्रश्न गरेर त्यो ज्ञान जान र ती तत्त्वको मर्म जान्ने गुरुजनले तिमीलाई उपदेश दिन्छ। त्यसकारण यदि यहाँले सुनेका कुराहरू जीवनमा उत्रिने देखियो भने प्रश्न गर्नु परेन। कतिपय कुराहरू ए म यसलाई जीवनमा अब उतार्छु भन्ने हुन्छ, अब त्यहाँ प्रश्न गर्नुको अर्थै रहेन। तर होइन, मैले यसलाई जीवनमा उतार्न सक्दिनँ जस्तो लाग्छ भने अब सुनेर बस्नु बेइमानी हुन्छ, त्यति मात्र। अब त्यो बेला प्रश्न गरिहाल्नु, आँट गर्नु, साहस गर्नु, मूर्ख बन्ने आँट गर्नु। युधिष्ठिरले जस्तै सिक्नु, उनले 15 दिन मूर्ख बन्ने, आन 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 भन्दै। जो मूर्ख बन्ने आँट गर्दैनन् त्यो विद्वान बन्ने हकदार पनि होइनन्। चाहेको बेलामा म मूर्खै होस् तर म बुझेरै छाड्छु।